भयो। टेक्निकल चाहिँ एउटा सानो बाटो रहेछ सिमले जाने, एउटा पुल छ अरे क्या, त्यहाँदेखि चाहिँ कार सारहरू पनि जान्छ अरे, त्यहाँदेखि गयो भने चाहिँ नजिकै पुग्छ भन्ने कुरो। अघि त्यही बाटो हिँडेर चाहिँ हामी सिमले पुगिसक्थ्यौँ भन्ने जानकारी लोकलहरू दिइरहेछ। यस्तै छ याक्थुम्बा गाउँतिर। अब अहिले भाइ अगाडि नै गयो, हेडफोन लगाएर सरर जान्छ। जेनजी जेन वाईहरू होइन। राइडिङ गर्दा बेसिक इसेन्सियल कुराहरू चाहिँ ग्रुपसँग हिँड्दाखेरि चाहिँ जहिले पनि रिमेम्बर है, अवेरनेस चाहिँ जहिले हुनुपर्छ। Awareness, remember awareness is a key है। अनि अर्को कुरो भनेको अहिले म कुरकुरे खाँदैछु पाहाडमा भनेर।
देवकुमार तेलिफुङहरू छन्। अनि केन्द्र सम्भाव
यता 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 साप्ला चिन्नुहुन्छ कि हुँदैन? साप्लाको चाहिँ
साप्लाको त म चिनेको छुइनँ, गाउँ चाहिँ मैले थाहा छ।
गङ्गा तुम्बाम्फे चिन्नुहुन्छ कि न? गङ्गा तुम्बाम्फे।
गङ्गा तुम्बाम्फे छसक्कै त देखेको थियो, तर अहिले म चिन्दिनँ।
अहिले चिन्नु है, अब जवानीमा
बुढो भए अब त्यस्तै हो।
यस्तै छ। ल दाइ एकचोटि तपाईँको शुभ नाम?
मेरो शुभ नाम त जयप्रसाद।
जयप्रसाद
लिम्बू।
अनि तपाईँ यहीँ पाँचथरकै हो? तपाईँ चाहिँ पाँचथरको?
मेरो घरै यो हो।
भने तपाईँ पाँच, तपाईँको जन्मै थलो केटाहरूसँग घुम्न जाँदा चाहिँ साप्ला सिमले जाने तेर्थुम जमानामा उमेरमा।
यही नै हो। साप्ला सिमले।
बायाँपट्टि मर्दाखेरि थुक्लुङ हुँदै जान्छ, उ त्यो डाँडा हुँदै जान्छ।
यो बाटो त अङ्कल भर्खर खोलेको ट्र्याक मात्र अरे। गाउँलेहरूले त अब ट्रान्सपोर्टेसनको लागि जबरजस्ती बाइक चाहिँ अब कुदाउने खालको, खासै गाडीहरू नहिँड्ने खालको।
अब चाहिँ के भन्दाखेरि हामी कन्टिन्यू त्यही बाटो गर्छौँ, किनभने त्यो बाटो अलिक राम्रो छ अरे। त्यो यता पुल मुनिको चाहिँ अलिक कच्चा, अलिक रफ छ भन्ने जानकारी आयो। अब त्यही हो, फेरि जान्छु राख्दै गर्छु। अब क्विक अपडेट, चटपटे सटपटे खाइयो, रेडबुल सेडबुल खाइयो।
चढ्यो अनि उकालो चढ्यो अनि एकदम देब्रे साइड अनि उता लाग्यो अनि माथिटार भन्छ, त्यहाँदेखि पक्की पुल छ अलिक माथितिर भने देब्रे भनेदेखि।
अहिले 3 बजिरहेको स्थिति छ। अब हामी सिधै यहाँदेखि जान्छौँ। यस्तै छ है।